नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
काम विशेषले कहीँ कतै जाँदा जता बस्नु पर्ने भनिएको हुन्छ उतै नै बस्नुपर्ने अनिवार्य पनि हुन्छ। आफू खुसीले यता उता बस्छु भन्दा पनि पाइँदैन। तर उही आफूहरूलाई बस्न दिइएको वासस्थानमा अलौकिक गतिविधि भइदिए झनै अप्ठ्यारो पनि हुने गर्दछ। त्यस्तै खालको भारतको हैदराबादमा कामको लागि पुग्दा भोग्नु भएको घटना लेखी एकजना श्रोताले पठाउनु भएको छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 464 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम गोमा हो। मलाई सबैले एमी भनेर बोलाउँछन्। आज म तपाईहरूलाई मसँग र मेरी साथीहरूसँग घटेको घटना सुनाउँदैछु। म चाहिँ भारतको पूर्वी सिक्किमबाट। यो घटना चाहिँ 2-3 वर्ष अगाडि भारतकै हैदराबादमा घटेको घटना हो। जुन महिनाको 9 गते जब ट्रेनिङको लागि भनेर म अनि मेरा 9 जना साथीहरू हैदराबाद पुगेका थियौँ। हामी सबैजना ब्युटिसियन ट्रेनिङको लागि त्यता एउटै कम्पनीबाट पुगेका थियौँ र ट्रेनिङ चाहिँ 1 महिनाको हुने भएको थियो। ट्रेनिङको लागि उतै बस्नु पर्ने भएकोले ट्रेनिङको अवधिभरिको लागि पनि हामी जुन कम्पनीबाट गएका थियौँ त्यही कम्पनीले नै हामी सबैजनालाई कोठा दिएको थियो। हामी बस्ने भनिएको भवन 6 तल्लाको थियो र 5औं तल्लामा हाम्रो फ्ल्याट थियो। त्यो 6 तल्ले भवन बाहिरबाट हेर्दा नै मलाई साह्रै अनौठो लागेको थियो। बाहिरबाट त्यो भवन अनौठो लागे पनि भित्रबाट हेर्दा भने निकै राम्रो थियो। 3टा कोठा अनि 2वटा टोयलेट बाथरुम अनि एउटा किचन। 3 जना साथीले चाहिँ त्यस किचन छेउको कोठा लिएका थिए अनि बाथरुम पनि उही किचनकै छेउमा नै थियो। बाँकी अरू साथीहरूले पनि अरू बाँकी कोठाहरू लिए। म चाहिँ उही बाथरुम छेउको कोठामा परेकी थिएँ। 2 जना मेरा मिल्ने साथीहरूसँग म बसेकी थिएँ। हामी त्यस भवनमा पुगुन्जेल भने रात परिसकेको थियो। त्यस रात हामी अबेर आइपुगेको कारण साथै थकित होलान् अनि अनप्याक गर्दा पनि झनै ढिलो हुन्छ भन्ने कुरा बुझ्नु भएकोले हाम्रो ट्रेनर म्याडमले खानाको लागि भनेर हामी सबैजनालाई बिरयानी दिनुभएको थियो। हामी त्यही बिरयानी खाई त्यस रातको डिनर गरेका थियौँ। साह्रै मिठो थियो त्यो बिरयानी। पहिलो रात त म थकानको कारण निदाइहालेँ। त्यत्रो 2 दिन ट्रेनको यात्राले जिउ पुरै गलेको थियो। त्यसैले त्यो रात त आनन्दले नै निदायौँ। भोलिपल्टको दिन ढल्किएर दोस्रो रात पनि आयो र गयो। तेस्रो रात पनि राम्रै रह्यो। यतिन्जेलसम्म त्यो घर पनि रमाइलो लाग्न थालिसकेको थियो। तर चौथो रात भने म सुतिरहेको बेला एक्कासी मेरो निन्द्रा आफै खुल्यो। समय हेर्दा रातिको ठ्याक्कै 2 बज्दै थियो। मेरो निन्द्रा किन भाँडियो, कसरी भाँडियो मैले केही पत्तै पाउन सकिनँ। तर म त्यसरी बिउझिएको केही सेकेन्डपछि नै एक्कासी मेरो छेउको झ्यालमा कसैले ढकढकाएको जस्तो आवाज मैले सुने। त्यो सुनिना साथ एकछिन त मेरो मुटु नै चिसो भइदियो। त्यसपछि भने त्यो आवाज आउँदै आएन। आउँछ कि भनेर म चनाखो भई बसे पनि। त्यसैले म पनि किन आत्तिएकी होला, हावाले झ्यालमा धक्का दिएर त्यस्तो भएको होला भनेर आफूलाई सम्झाएँ। म सुतेकी कोठामा मसँगै सुतिरहेका अरू 2 साथीहरू भने मजाले निदाइरहेका नै थिए। म पनि आँखा चिम्लिएर अनि फेरि निदाउने प्रयास गरेँ, तर जति निदाउन खोज्दा पनि निन्द्रा लाग्दै लागेन। म त्यसरी निदाउने प्रयास जारी हुँदै गर्दा एकछिनपछि बाहिर हलमा कोही हिँडेको जस्तो आवाज सुने। मैले सोचेँ कि अर्को कोठाका मेरा साथीहरू होलान्, कोही बाथरुमतिर आएका होलान् भनेर। त्यसैले पनि म भने उस्तै गरी निदाउने प्रयास गरी आँखा बन्द गरेर पल्टी नै रहेँ अनि केही समयमै म निदाएँ पनि। हावाले झ्याल ढकढकाएको जस्तो भएकै त होला र राति अरू साथी उठेकै त होलान् भनेर यी कुराहरू मैले कसैलाई बिहान सुनाइनँ। भोलिपल्ट उठीवरी फ्रेस भएर खाना बनाउन थालेँ। ट्रेनर म्याडम पनि आइसक्नु भएको थियो। ट्रेनिङ चाहिँ हाम्रो त्यही घरमै गरिने भनेर त्यही सबै सरसामान थियो। कोठा पनि ठुलै थियो।
हामीले चाहिँ सुरुमै सबैजनासँग छलफल गरिसकेका थियौँ कि खाना दुईजना मिलेर पकाउने भनेर। म पनि गनेर हामी 10 जना साथी थियौँ। त्यसैले कसले कति कतिजनाले के के गर्ने भनेर सुरुमै छुट्याएका थियौँ। त्यस्तै गरी हाम्रो दिउँस पुरी ट्रेनिङ हुन्थ्यो त बेलुका हामी सबैजना साथीहरू एकैछिन कुरा गरिवरी फेरि आआफ्नो कोठामा गई मोबाइल चलाउँदै त घरि पल्टिँदै त्यसरी हामी निदाइवरी हाम्रा दिन कटाउँदै थियौँ। केही रात पछिको अर्को रातको कुरा हो। त्यति बेला सबैजना सुतिसकेका थिए। म भने सुत्नको लागि पल्टिएदेखि त्यस रात निदाउनै सकिरहेकी थिइनँ। जति कोल्टे फेर्दा जति जे गर्दा पनि निन्द्रा पटक्कै लागिरहेकै थिएन। त्यसैले म टोलाउँदै माथितिर हेर्दै घरि आफ्नो मोबाइल हेर्दै त्यसरी बसिरहन्थे। मोबाइल छेउमा राखी म टोलाउँदै बसिरहेको बेला एक्कासी मेरो जिउ आफै सिरिङ्ग हुन थाल्यो। यस्तो महसुस हुँदै आउन थाल्यो कि कोठामा कोही उभिरहेको छ र मैतिर हेर्दैछ भनेर। तर त्यो कोही मेरा दुई सुतिरहेका साथी होइनन्, अरू कोही नै हो भने। मलाई त डरले फर्किएर कोठाको बिचतिर हेर्ने आँट पनि आइरहेकै थिएन। अरू साथीहरू उठिदिए पनि हुने नि भनेर मनभित्रैबाट सोच्दै थिएँ। त्यो कोठामा कोही रहेको महसुस यसरी हुँदै थियो कि मानव महसुस मात्रै भएको होइन कि साँच्चै कोही कोठाको बिचमा उभिरहेकै छ झैँ। हामी बसेको त्यो घर अगाडि बलिरहेको बत्तीले सधैँ हाम्रो कोठा थोरै उज्यालो पारिरहेकै हुन्थ्यो। त्यस्तो धेरै उज्यालो पनि होइन, अलिअलि मात्रै। तर अन्धकार रातमा बाहिरबाट आइरहेको उज्यालोको कारण कोठा अलिअलि भने देखिन्थ्यो। त्यसैले मैले बिस्तारै टाउको पछाडि घुमाउने आँट बटुलेर पछाडि फर्किएर कोठातिर बिस्तारै निहाल्दै हेर्दा त झट्ट मेरो आँखा भित्तामा पो पुग्यो। कारण थियो भित्तामा त ठ्याक्कै कुनै महिलाको छाया रहेकोले। कोही मान्छे, त्यो पनि महिला, ठिङ्ग पारामा उभिरहेकी जस्तो भित्तामा देखिँदै थियो। दुई हात फिजिएका, कपाल पनि असरल्ल फिजिरहेका। म त डरले टाउको तकियामा गाडी आँखा बन्द गरिहालेँ। केही सेकेन्ड मात्रै त्यसरी मैले निहाल्न सकेँ, अनि त डरले सक्दै सकिनँ। छेउमा सुतिरहेका दुई साथीहरूलाई उठाउन मन अझ धेरै हुन थाल्यो, तर मस्तले सुतिरहेका उनीहरूलाई कसरी उठाउने? भर्खरै आफूले त्यस्तो दृश्य देखेको, त्यसैले तकियामा गाडेको मेरो टाउको उठाउने मलाई आँट नै आइरहेको थिएन। न त मुखबाट केही बोल्ने आँट आएको थियो नै। फेरि त्यो छाया मेरो टाउको छेउमा नै पो हुने हो कि भन्ने डर पनि मनभित्र उब्जिँदै थियो। शिवजीलाई नै सोचिरहेँ, मनमा नै उहाँको नाम जपी नै रहेर निदाएँ। निदाएको पनि पत्तो पाइनँ। भोलिपल्ट बिहान सबेरै 6 बजेतिर आँखा खुल्यो। उठ्न साथ मैले उही भित्तामा फेरि हेरिहालेँ। भित्तामा अब चाहिँ कुनै छाया थिएन। कुनै झुन्डाइएका लुगा वा केहीले छाया बनेको मात्रै थियो कि भनेर पनि कोठातिर वरिपरि निहालेर हेरेँ। तर हिजो मैले देखेको जस्तो मान्छेको छाया बनिने, त्यो पनि कुनै महिलाको, फेरि ठ्याक्कै मान्छेकै जस्तो, कपाल फिजिएका, हात पनि फिजिएका जस्तो, त्यस्तो केही लुगा वा चिज कोठामा कतै पनि देखिन। न लुगाको कतै स्ट्यान्ड थियो नै। होइन, यस्तो कुरा सोच्नु हुँदैन भनेर म उठेँ। अरू साथीहरूभन्दा म छिटो उठेकी कारण मलाई फेरि सुत्न भने मनै भएन। बरु खाना एक्लै भए पनि बनाई दिमागलाई भुलाउँछु भनेर म खाना बनाउन थालेँ। फेरि उस्तै गरी हिजो देखेको छाया नै दिमागमा आइ नै रह्यो र फेरि उस्तै गरी जिउ सिरिङ्ग सिरिङ्ग हुन थालि नै रह्यो। हिजोकै भान फेरि हुँदै थियो। उही कसैले मलाई हेर्दैछ झैँ महसुस फेरि रातिकै झैँ हुन थाल्यो। अब त मेरो छेउमा उही छायामा देखेको केटी उभिरहेकी छे भनेर पो मेरो दिमागले मलाई भन्दै थियो। अगाडि खाना पाक्दै थियो, मेरो आँखा उही खानामै थियो। छेउमा घुमाउन पनि सकिरहेकी थिइनँ, डर लाग्दै थियो। घुमाए भने हिजो जसरी नै छाया देख्छु कि भनेर मन आत्तिँदै थियो। होइन, त्यस्तो होइन, शिवजी शिवजी हे शिव भन्दै फेरि भगवानको नाम जप्न थाले। खाना बनाउने काम पनि सकियो। साथीहरू पनि एकैछिनमा उठे। साथीहरू उठेपछि ढुक्क भए। किन एक्लै बना कि हामी उठेर सँगै बनाउँथ्यौ त भनेर अर्की साथीले भनिन्। मैले पनि इच्छा भएर म एक्लैले बनाए, तिमीहरूलाई पनि सजिलो भयो भनिदिएँ।
त्यसपछि हाम्रो ट्रेनिङ सुरु भयो। ट्रेनिङ सकिएपछि मैले अनि सबैजनालाई आफूले भोगेका कुरा सुनाउने इच्छा भयो। अनि मैले यहाँ त तर्साउँदो रहेछ जस्तो लाग्यो, राति कोही हिँडेको सुन्छु, छाया पनि हिजो देखेँ, यसरी सबै सुनाए कि त अर्को रुममा बस्ने मेरी अर्कै साथीले पनि भनिन्, मैले पनि राति कोठाभित्र यताउता कोही हिँडेको सुनेकी छु, आँखा बिस्तारै खोल्दा कोही कोठाको बिचमा उभिएकी जस्तो पनि देखेँ भनेर। त्यो कुरा सुनेर हामी सबैलाई डर लाग्न थाल्यो। साँच्चै तर्साउने रहेछ हाम्रो फ्ल्याटमा भनेर हामीले बुझ्यौँ। हामी अनि मिलेर ट्रेनरलाई भन्नुपर्छ भनी कुरा गर्यौँ। ट्रेनर म्याडमलाई अनि हामीले त्यो सबै कुरा सुनायौँ। ट्रेनर म्याडमले पनि त्यहाँ तर्साएको जस्तो बेला बेला बाथरुम जानु हुँदा महसुस गर्नु भएको रहेछ। त्यसैले उहाँले होइन होइन भनेर नकार्नु भएन। मलाई पनि त्यस्तै लाग्छ बेला बेला, पहिले पहिले ट्रेनिङ गर्न आउँदा कहिले काहीँ कोठामा एक्लै हुँदा त कस्तो डर लाग्थ्यो भनेर अझ खुलस्त रूपमा भन्नुभयो। तर तिमीहरूको ट्रेनिङ त 4 हप्ता त हो, केही हप्ता मात्रै त बाँकी छ अब, त्यसैले यो कुरामा ध्यान नदियौ है भन्नुभयो। हामी पनि सही कुरा त हो, ट्रेनिङ सकिएपछि त यहाँबाट निस्किने त हो भनेर बाँकीका दिन जसो तसो पनि बस्नै पर्यो भनी बसि नै रह्यौँ। केही रात पछिको एउटा रातको कुरा हो। घरि माथि कसैले भुइँमा के के हानेको जस्तो आवाज आउने त घरि त्यही हाम्रो हलमा मान्छे ओहोरदोहोरो गरिरहेको जस्तो, हामी सुतिरहेका पलङ पनि आफै हल्लिएर तानिने धकेलिने जस्तो पो त्यस्तो एक्कासी हुन थाल्यो। तर्साएको भनेर हामीले बुझिसकेको कारण म सुतेको कोठाका हामी तिनैजना साथीहरू अनि अरू कोठाका साथीहरू पनि सबैजना जागा भइहाल्थ्यौँ। तर डरले कोही पनि कोठा बाहिर निस्किनै सक्दैन थियौँ, नत्र सबैजना एउटै कोठामा आउने थियौँ होला। हामी त रातभर सुत्नै नसकी बिहानतिर मात्रै निदाउन थाल्यौँ। त्यस दिनदेखि त त्यस्तै हुन थालि नै रह्यो। रातभर डरले उठी बस्यो अनि बिहान अबेरसम्म सुत्यो। हामीले ग्राउन्ड फ्लोरका मान्छेहरूलाई पनि सोध्यौँ, राति माथिको फ्लोरमा कसैले काम गर्छ हो र भनेर। तर त्यहाँका मान्छेले भने कि माथिको छैटौँ तल्ला त पुरै लक्ड गरिएको छ, कोही पनि जाँदैन भनेर। माथि गएर हेर्नुहोस् न, ठुलो तालचा लगाइएको छ भनेर हामीलाई ग्राउन्ड फ्लोरकाले त्यस्तो भने। त्यस्तो कुरा सुन्दा त हामीलाई झनै धेरै डर लाग्न थाल्यो। कोही नभएको कोठाबाट आउने रहेछ त्यस्तो आवाज भनेर। र हाम्रो तल्ला भन्दा माथि रहेको त्यो कोठा हाम्रै टाउको माथि छ भनेर त झनै धेरै डर लाग्न थाल्यो। केही दिन पछिको एउटा रातको कुरा हो। तर्साउने त हो भनेर सबैले अपनाइसकेका थियौँ त्यहाँको माहौल। रातभर उठौँला बिहान सुतौँला भन्ने खालको सबैको दिमागमा बसिसकेको थियो, किनभने अब केही हप्ता दिन मात्रै त बाँकी थियो हाम्रो ट्रेनिङको। त्यसैले पनि ट्रेनर म्याडमले सजेस्ट जस्तो गर्नुभएको थियो, हामीले जस्तो सुझाव उहाँले दिनुभएको थियो, हामीले त्यही नै लिँदै थियौँ। तर्साएको गतिविधिलाई नकार्ने र ट्रेनिङको दिन गनी बस्ने। त्यसैले त्यो रात चाहिँ हामी सबै कोही मोबाइलमा गेम खेल्दै त कोही आफ्नाहरूसँग भिडियो कल गर्दै त्यसरी सबैजना आआफ्नो कोठामा बस्दै थियौँ। म पनि मेरी परकी एउटी साथीसँग भोइस मेसेजमा कुरा गर्दै थिएँ। भोइस कल होइन कि त्यो रेकर्ड गरी गरी पठाउने खालको भोइस मेसेजमा। साथीसँग कुरा गर्दै गर्दा एक्कासी भोइस मेसेज गर्दै गरेकी त्यस साथीले त ओए तेरो रुममा को रुँदैछ यस्तो राति भनेर पो मलाई सोधिन्। म पनि इयरफोन निकालेर सुने अनि मैले कोही रोएको छैन त, नजिस्किन यत्तिकै भनी साथीलाई गाली गरेँ। त्यस साथीले अनि मलाई त आफै सुन्न त तैँले पठाएकी मेसेज भनिन्। म पनि के भन्छ यो केटी भनेर भर्खरै आफूले पठाएकी भोइस मेसेज सुन्छु त साँच्चै निकै बेसरी डर लाग्दो पारामा पो कोही रुँदै गरेकी प्रष्टै आवाज सुनिँदै थियो। मानौ कि त्यो रोएको मान्छेको आवाज मेरो छेउैबाट आएको होस्, अर्थात् मेरो छेउैमा कोही रहेको होस्। म त त्यस्तो डर लाग्दो रोदन सुन्न साथ त्यो पनि मेरो छेउैबाट आएको रहेछ भनेर बुझेपछि त डरले थर थर काँप्न थालेँ। छेउैका मेरा दुई साथीहरूले मतिर हेरी म आत्तिरहेको काँपिरहेको देखेर के भयो भने मतिर आई सोध्न थाले। अनि मैले पनि त्यो मेरो भोइस मेसेज साथीहरूलाई सुनाएँ। साथीहरू पनि त्यो सुनि आत्तिए, किनभने त्यो आवाज हामी त्यो कोठामा रहेका कसैले पनि सुनेका नै थिएनौँ, तर भोइस मेसेजमा आएको भने रहेछ। हामी सबैजना आत्तिएर एक अर्काको मुख हेर्दै गर्दा हाम्रो फ्ल्याटको बाथरुमको ढोका खुलेको आवाज सुनियो।
हामी बसिरहेको त्यो कोठा बाथरुमकै छेउमा भएकोले बाथरुमको कोठाको ढोका खोल्दा बन्द हुँदा वा कोही भित्र पस्दा प्रष्टै सुनिन्थ्यो। कोही हिँडेर भित्र पसेको भने हामीले सुनेकै थिएनौँ। सुनेका थियौँ त मात्रै ढोका खोलेको अनि बन्द गरेको। त्यसैले मैले अर्को कोठाको साथीलाई तुरुन्तै फोन गरी सोधेँ, को आएको बाथरुम भनेर। तर उत्तरमा भने सबैजना कोठामै छन्, कोही पनि गएकै छैन बाथरुम भनेर पो आयो। बाथरुमको ढोका आफै बिस्तारै खुल्ने त आफै लाग्ने, फेरि खुल्ने फेरि लाग्ने, त्यस्तो भइ नै रहेको थियो। अनि त हाम्रो कोठाको ढोका पो कसैले बेसरी हानेको झैँ ढकढकाउन थाल्यो। त्यति बेला मलाई कति डर लागेको थियो त्यो म भन्न पनि सक्दिनँ। हाम्रो कोठाका हामी तीनजना साथीहरू त डरले ढोकातिरै हेर्दै थियौँ। डराएर तिनैजना टाँसिसकेका थियौँ। मेरी अर्की साथी त रुन थालिसकेकी थिइन् झन्। ढोका त फुटाउला नै झैँ गरी बेसरी हानेको हानै हानेको हानै नै थियो। मैले अनि सबै साथीहरूलाई तुरुन्तै फोन गरी हाम्रो कोठामा आउन भनी बोलाएँ। ढोका बेसरी हान्दैछ भने। त्यतिन्जेल सबैजना साथीहरूले बुझिसकेका थियौँ कि सबैजना हामी साथीहरू अर्थात् 10 जना हामीहरू हामी आफ्नो कोठाभित्रै छौँ भनेर। त्यसैले त्यो ढोकामा जसले हानिरहेको छ त्यो हामी कोही पनि होइनौँ भनेर सबैले बुझेकाले कोही पनि बाहिर आउने आँट नै गरेनन्। ढोकामा बेसरी हानिरहेको आवाज केही समयसम्म आइ नै रह्यो। अनि जसरी आवाज रोकियो मैले त्यसरी नै मेरा साथीहरूलाई फेरि मेसेज गरी आवाज रोकियो आउन छिटो भनेर बोलाएँ। बिस्तारै साथीहरूले पनि ढोका खोली हलमा को छ छैन हेरी अनि तुरुन्तै आइहाले। सबै साथीहरू हाम्रो कोठामा आएपछि भने हाम्रो कोठाको लाइट पो जल्न खोजेको जस्तो बिग्रिन खोजेको जसरी घरि बल्ने त घरि निभ्ने, घरि मधुरो हुने त घरि बेसरी चकिलो हुने, यस्तो पो हुँदै थियो। हामी सबैजना साथीहरू हाम्रै कोठामा बसी नै रह्यौँ। 10 जना नै डल्लो परी एउटै पलङमा बस्दै थियौँ। रातभर त्यस्तो भइ नै रह्यो। घरि बत्ती झिप झिप गर्ने त घरि झ्यालमा ढकढकाएको जस्तो हुने त घरि फेरि ढोकामा उस्तै गरी हान्ने। बेला बेला हलमा कोही केटी रुँदै हिँड्दै गरेको जस्तो पनि सुनिन्थ्यो। उस्तै रोदन जुन मैले भोइस मेसेजमा सुनेकी थिएँ, जुन त्यो बेला हामीले सुनेका थिएनौँ तर भोइस मेसेजमा सुनिएको थियो। रातभर त्यस्तो भइरहेपछि एकजना दिदी जो क्रिस्चियन धर्म मान्नुहुन्थ्यो उहाँले अनि सकारात्मक शक्ति हुन्छ यो पानीमा भनी सानो बोतलको पानी अर्थात् होली वाटर मेरो त्यस कोठा वरपर छर्किन थाल्नुभयो। म पनि शिव शिव भन्दै भगवानलाई नै सम्झँदै थिएँ। सकारात्मक सोचको कारणले नै त होला। त्यसपछि भने ढोका ढकढकाउने वा त्यस्तो आवाज सुनिने त्यस्तो केही पनि भएन। अरू बेला अलि बिहान हुन हुन लाग्दा सुत्ने हामी त्यस बेला त सूर्य नउदाउन्जेलसम्म नै हामी सबैजना जागा भइ नै रहेका थियौँ। कोही पनि पल्टि नै सकेनौँ। जब सूर्यको किरण हामीले महसुस गर्यौँ तब मात्रै हामी त्यहाँबाट बाहिर निस्कियौँ। त्यस रातको सबै घटना उही ट्रेनर म्याडमलाई हामीले सुनाइहाल्यौँ। त्यसपछि ट्रेनर म्याडमले आफूभन्दा माथिको पदको म्याडमलाई यसरी यसरी ट्रेनिङ क्वार्टरमा त धेरै नै तर्साउँदो पो रहेछ, धेरै सहे यी नानीहरूले, म आफैले पनि यहाँ तर्साउने महसुस गरेको छु भनी आफ्नो सिनियरलाई सुनाउनु भयो। हाम्रो ट्रेनिङको पनि केही दिन मात्रै बाँकी थियो। ट्रेनिङ नसकिएको भए तापनि हामीलाई त्यस्तो भएको भन्ने बुझिएर यिनीहरू ब्युटिसियनको लागि योग्य भइसके भनेर सोही दिन नै हामीलाई वरिपरि प्लेसमेन्ट गराइयो। तब मात्रै ढुक्क भयौँ हामी। त्यो घरबाट त्यही दिन नै हामीले हाम्रो सामान प्याक गर्ने अनुमति पायौँ र सामान प्याक गरेर छिटो छिटो निस्किएको मलाई अझै त्यो याद आउँछ। नर्कबाटै निस्किएको जस्तो लाग्दै थियो त्यो बेला। सबैले त्यहाँ उही कुनै महिलाको छाया देखिरहने म आफैले पनि देखेकी अनि बेसरी रुँदै गरेकी पनि भोइस मेसेजमा सुनिएको, अर्थात् साँच्चै त्यता कुनै महिलाको आत्मा घुमि नै रहेको रहेछ। अझ त्यो मैले बिहानै उठेर खाना बनाउँदै गर्दा मेरो छेउमा पो त्यो महिलाको छाया छ कि भनेर जसरी मेरो जिउ सिरिङ्ग भएको थियो त्यो बेला पनि पक्कै त्यो त्यसरी नै उभिरहेकी थिई होली। मैले आँट गरेर हेरेको भए सायद देख्थेँ होला।
त्यस घरको राज के थियो भनेर त बुझ्न सकेकी छैन। माथिल्लो फ्ल्याट पुरै सधैँ बन्दका बन्द, कहिले पनि खुल्दै नखुल्ने। के भएको थियो होला त त्यहाँ माथि थाहै छैन। थाहा पाउन पनि मैले सकिनँ र थाहा पाउने इच्छा पनि छैन, किनभने त्यता जे थियो त्यसले तर्साएर नै मलाई पुगिसकेको थियो। यो घटना घटेको 3 वर्ष भइसक्यो, तर अझै पनि त्यो घटना सम्झँदा त्यता बसेको झन्डै 3 हप्ता पनि मलाई 3 वर्ष जस्तो लाग्छ। हरेक रात 12 घन्टाको साटो 12 दिन जस्तो लाग्ने साह्रै डरमा बिताउनु परेका रात थिए ती।